नेपाली राजनीति यति बेला एउटा यस्तो मोडमा आइपुगेको छ जहाँ स्थापित भाष्यहरू भत्किँदैछन् र नयाँ समीकरणहरूले आकार लिइरहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा देखिएका दृश्यहरू सामान्य छैनन्। बहालवाला मन्त्रीहरूले राजीनामा दिएर नयाँ पार्टी रोज्नु, सफल भनिएका मेयरहरूले स्थानीय तह छोडेर सङ्घीय संसद ताक्नु र पुराना दलहरू टिकट वितरणकै कचिङ्गलमा फस्नुले नेपालको संसदीय राजनीतिमा एउटा ठूलो डिपार्चर प्रस्थानको संकेत गरेको छ। खास गरी मन्त्रीमण्डलका दुई प्रभावशाली सदस्य जगदीश खरेल र बब्लु गुप्ताले सोमबार राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गर्ने निर्णय गर्नुले बालुवाटारदेखि सानेपा र बालकोटसम्म भूकम्प ल्याइदिएको संकेत गरेको छ। नम्बर 1, सत्ताको मोह भविष्यको भय। मन्त्रीहरूको राजीनामा। सामान्यतया नेपालमा मन्त्री पद प्राप्त गर्नु राजनैतिक जीवनको सर्वोच्च सफलता मानिन्छ। पद जोगाउन जेसुकै सम्झौता गर्ने प्रवृत्ति पनि भएकै ठाउँमा बहालवाला मन्त्रीहरूले चुनाव लड्नकै लागि कुर्सी त्याग्नु आफैमा अनौठो र अर्थपूर्ण पनि छ। जगदीश र बब्लुको रासपा प्रवेशले दुईवटा स्पष्ट सन्देश दिन्छ। पहिलो, वर्तमान सत्ता गठबन्धन र पुराना दलहरूको डुब्न लागेको जहाजबाट उनीहरू सुरक्षित अवतरण चाहन्छन्। उनीहरूले बुझिसकेका छन् कि अबको चुनावी एजेन्डाको भन्दा पनि सेन्टिमेन्टको हुनेछ र त्यो सेन्टिमेन्ट रासपातिर ढल्किएको छ। दोस्रो, रासपा अब केवल नयाँहरूको पार्टी मात्र रहेन, यसले स्थापित राजनैतिक खेलाडीहरूलाई पनि आकर्षित गर्ने चुम्बकीय शक्ति विकसित गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको मन्त्रीमण्डलमा रहेर पनि उनीहरूले रासपा रोज्नुले सरकारको कार्यशैली र पुराना दलहरूको भविष्यप्रति उनीहरूकै क्याबिनेट सदस्यहरूको अविश्वास प्रकट समेत गर्दछ। नम्बर 2, स्थानीय सरकारदेखि सङ्घीय संसदसम्म त्यागकी रणनीति। काठमाडौँका मेयर बालेन शाह, धरानका हर्क साम्पाङ र चितवनकी रेणु दाहालको राजीनामाले स्थानीय सरकारको जग हल्लिएको छ। बालेन झापा 5बाट उम्मेद्वार बन्ने चर्चाले एमाले अध्यक्ष केपी शर्मा ओलीको गढमा सिधै चुनौती थपेको छ। त्यस्तै हर्क साम्पाङले सुनसरी 1बाट उम्मेदवारी दिनुले तराई, मधेस र पहाडको सङ्गममा नयाँ राजनैतिक ज्वारभाटा ल्याउने निश्चित छ। यी राजीनामाहरूले के देखाउँछन् भने अबको राजनैतिक लडाईँ स्थानीय विकासमा मात्र सीमित छैन। यी पात्रहरू अब नीति निर्माणको तहमा पुगेर राज्य प्रणाली नै बदल्न चाहन्छन्। तर यसको अर्को पाटो पनि छ कि जनताले 5 वर्षका लागि दिएको म्यान्डेट बीचमै छोडेर हिँड्नु राजनैतिक नैतिकता र परिपक्वता हो? यो प्रश्नले आगामी चुनावमा उनीहरूलाई लखेट्न सक्छ। यद्यपि उनीहरूको लोकप्रियताले यो प्रश्नलाई ओझेलमा पार्ने समेत देखिन्छ। नम्बर 3, रासपा नयाँ शक्तिको केन्द्रीयता। रासपाले जसरी एकपछि अर्को हेभिवेट व्यक्तिहरूलाई भित्राइरहेको छ, यसले आगामी फागुन 21को निर्वाचनमा सबैभन्दा ठूलो शक्ति बनाउने दिशामा लगिरहेको आकलन गरिएको छ। बालेन शाह वरिष्ठ नेताका रूपमा भित्रनु र अब बहालवाला मन्त्रीहरूको लर्को लाग्नुले रासपालाई एउटा राष्ट्रिय मोर्चाका रूपमा उभ्याएको सङ्केत गर्दछ। जगदीश र बब्लुको एन्ट्रीले रासपालाई केवल फेसबुक र टिकटकको पार्टी भन्ने पुराना दलहरूको आरोपलाई मजाले खण्डन गरिदिएको छ। अब रासपासँग अनुभवी मन्त्रीहरू, लोकप्रियता, बालेन रवि र कार्यक्षमता जस्ता व्यक्तिहरूको त्रिवेणी बनेको छ। नम्बर 4, कङ्ग्रेसको आन्तरिक कलह अवसरमा चुकेको दल। एकातिर नयाँ शक्तिहरू उम्मेदवारी दर्ताको अन्तिम तयारीमा छन्, अर्कोतिर देशको सबैभन्दा पुरानो दल नेपाली कङ्ग्रेस अझै भागबण्डाको खाडलमा पुरिएको छ। आन्तरिक झगडाका कारण उम्मेद्वार टुङ्गो लगाउन नसक्नु र निर्वाचन आयोगसँग समय माग्नुले कङ्ग्रेसको निरीहता प्रदर्शन गरेको छ। जब एउटा ठूलो पार्टी आन्तरिक कलहमा फस्छ, त्यसको प्रत्यक्ष फाइदा रासपा जस्ता आक्रामक दलहरूलाई पुग्छ। कङ्ग्रेसका असन्तुष्ट कार्यकर्ता र मतदाताका लागि जगदीश र बब्लु जस्ता नेताहरूको रासपा प्रवेश एउटा विकल्प बन्न सक्दछ। यो परिवर्तनले दिने 5 मुख्य सन्देश। नम्बर 1, स्थापित दलहरूको विस्थापन। अबको चुनाव एमाले भर्सेस कङ्ग्रेस हुने छैन, बरु पुरानो एजेन्डा भर्सेस नयाँ अनुहार हुनेछ। नम्बर 2, राजनैतिक केन्द्रको स्थानान्तरण। सत्ताको केन्द्र सिंहदरबारबाट बिस्तारै सडक र सामाजिक सञ्जालमा पोखिएको छ। मन्त्रीहरूले पद त्याग्नु त्यसैको प्रमाण हो। नम्बर 3, पपुलिजम र पर्फर्मेन्सको फ्युजन। बालेन, हर्क र कुलमान जस्ताको आगमनले अबको राजनीतिमा गफभन्दा काम बिक्छ भन्ने सन्देश दिएको छ। नम्बर 4, मधेस र पहाडको नयाँ सेतु। बालेनको झापा यात्रा र जगदीश बब्लुको रासपा प्रवेशले रासपालाई हिमाल, पहाड र तराई जोड्ने अखिल नेपाल पार्टीको छवि बनाउन मद्दत गरेको चर्चा छ। नम्बर 5, संसदीय व्यवस्थाको नयाँ रूप। यी सबै पात्रहरू संसद छिर्नुको अर्थ हो भोलिको संसद अहिलेको जस्तो रबर स्ट्याम्प हुने छैन। त्यहाँ ठूलो बहस र प्रणालीगत परिवर्तनको समेत प्रयास हुनेछ।
माघ 6 गतेको उम्मेदवारी दर्ताले नेपालको राजनैतिक भविष्यको रूपरेखा कोर्नेछ। मन्त्रीहरूले राजीनामा दिएर रासपा रोज्नु सामान्य दल बदल मात्र होइन, यो एउटा सिस्टम फेलियरको स्वीकारोक्ति पनि हो। जगदीश र बब्लुको रासपामा इन्ट्रीले रासपालाई परिपक्व त बनाउला, तर यसले रासपाभित्रका पुराना क्लिन इमेज भएका कार्यकर्तामा कस्तो असर पार्छ त्यो चुनौतीपूर्ण छ। यद्यपि अहिलेको लहर हेर्दा लाग्छ नेपाली जनता यसपटक प्रयोग गर्न होइन, परिवर्तन संस्थागत गर्न मतदान गर्ने मुडमा छन्। आगामी फागुन 21 को निर्वाचन केवल सिट सङ्ख्याको लडाईँ हुने छैन, यो नेपालको परम्परागत राजनीतिको अन्त्येष्टि र नयाँ युगको प्रसव पीडा दुवै हुनेछ। रासपाले जुन कार्ड फालेको छ त्यसले पुराना दलहरूलाई रक्षात्मक मात्र बनाएको छैन, उनीहरूको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। हवस् त, नमस्कार।